सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वागत छ यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा हामीहरूले अध्ययन गर्नेछौँ पदवर्ग अथवा शब्दवर्गको बारेमा। पदवर्ग कसरी पहिचान गर्ने, यसका कति प्रकार हुन्छन्, यी सबै कुराहरूलाई समेटेर आजको यस भिडियोमा अध्ययन गर्नेछौँ है त। यो भिडियो कक्षा 8, 9, 10, 11, 12 मा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। परीक्षामा यो प्रश्न अनिवार्य नै रहेको छ र यसबाट कम्तीमा पनि 2 अथवा 3 अङ्कको प्रश्न परीक्षामा सोधिने भएकाले यसलाई बुझ्न र एउटा राम्रो अङ्क प्राप्त गर्नका लागि तयार हुन एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले आउनुहोस् आजको यस भिडियोमा पदवर्ग भनेको के हो, यो कति प्रकारको हुन्छन्, कुन शब्द कुन वर्गमा पर्छन्, कसरी थाहा पाउने भनेर आजको यस भिडियोमा कुरा गरौँ है त। र योभन्दा अगाडि मैले बुँदा टिपोट र सारांश लेखन कसरी गर्ने भनेर एउटा छुट्टै भिडियो बनाएको थिएँ। यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने त्यो भिडियो पनि हेर्नुहोला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। अब सुरुमा शब्दवर्ग अथवा पदवर्ग भनेको के हो त? यसको छोटो परिचय के छ भने शब्दवर्ग भनेको शब्दले गर्ने कामका आधारमा छुट्याउने शब्दको समूहलाई शब्दवर्ग भनिन्छ। मानौ मसँग एउटा शब्द रहेको छ, लड्यो शब्द। अहिलेलाई यो शब्दको रूपमा प्रयोग भएको छ र यसलाई जब एउटा वाक्यमा प्रयोग गरिन्छ यो पद बन्न जान्छ। जस्तै माथि भएको शब्दलाई वाक्यमा प्रयोग गर्दा गाई भिरबाट लड्यो। अब यसरी लड्यो शब्दलाई वाक्यमा प्रयोग गरिसकेपछि यो पद भएको छ र यो पदको वर्गलाई नै पदवर्ग भनिन्छ। आशा छ यहाँसम्म राम्रोसँग बुझिरहनु भएको छ। अब हेरौँ पदवर्गको प्रकार। पदवर्ग दुई प्रकारका रहेका छन्। एउटा भनेको विकारी पद, अर्को भनेको अविकारी पद। अविकारी पदलाई अव्यय पनि भनिन्छ। पदवर्गहरू पहिचान गर्दा हामीले सबै गरेर 9वटा पदहरूको पहिचान गर्नुपर्छ। ती 9वटा पदहरूलाई विकारी पद र अविकारी पदमा छुट्याइएको छ। जस्तै विकारी पदमा कुन कुन पदहरू पर्छन् भने नाम, सर्वनाम, विशेषण, क्रियापद रहेका छन् भने अविकारी पद अन्तर्गत विस्मायादिबोधक, नामयोगी, संयोजक, क्रिया विशेषण र निपात रहेका छन्। अब पदवर्ग पहिचान गर्ने क्रममा पहिलो पद रहेको छ नाम। नाम भनेको कुनै पनि व्यक्ति, ठाउँ, जाति, वस्तु, समूह आदि बुझाउने पदलाई नाम भनिन्छ। नाम शब्द को, के, कसले भन्ने प्रश्नको उत्तरमा आउँछ भने त्यो नै नाम हो। जस्तै राम, हरि, सीता, चरा, हिमाल, सगरमाथा, ताती आदि नाम अन्तर्गत पर्छन्। जस्तै अब यस अन्तर्गत उदाहरणहरू हेरौँ। श्याम खेल खेल्छ। के खेल्छ त? खेल खेल्छ। यहाँ के भन्ने प्रश्न उत्तरको रूपमा आएको छ। त्यस्तै अर्को हेरौँ, मलाई सहयोग गर। मलाई के गर त? मलाई सहयोग गर। सहयोग भनेको नाम रहेको छ। अर्को हेरौँ, खाना मिठो छ। खाना के छ त? खाना मिठो छ। अर्को रहेको छ, भाइ स्कुल जान्छ। को जान्छ? भाइ स्कुल जान्छ। भाइ भन्ने नाम रहेको छ। अर्को उदाहरण रहेको छ, आमाले पैसा दिनुभयो। कसले दिनुभयो त? आमाले दिनुभयो। आमा भन्ने यहाँ नाम रहेको छ। यदि के, को, कसले भन्ने प्रश्न उत्तरको रूपमा शब्दहरू हुन्छन् भने त्यसलाई नाम भनिन्छ। यसरी हामीले नाम पदलाई पहिचान गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अर्को पद रहेको छ सर्वनाम। सर्वनाम भनेको के हो भने नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। नामको सट्टामा जस्तै म, हामी, तिमी, त, तपाई, हजुर, ऊ, त्यो, यो, उहाँ, जो, को, आफू आदि यी सबै नामको सट्टामा प्रयोग हुने शब्दहरू नै सर्वनामहरू हुन्। जस्तै उदाहरणहरू हेरौँ, सन्तोषले पढाउँछ, ऊ मेहनती छ। यहाँ सन्तोष नामको सट्टामा ऊ प्रयोग भएको छ, ऊ भनेको सर्वनाम हो। त्यस्तै अर्को हेरौँ, हजुरबुवा जानुभयो, उहाँ हिजो आउनुभएको थियो। यहाँ हजुरबुवाको सट्टामा उहाँ भन्ने प्रयोग भएको छ। हजुरबुवा नाम हो भने उहाँ भनेको सर्वनाम हो। हजुरबुवा नामको सट्टामा उहाँ भन्ने सर्वनाम प्रयोग भएको छ। अर्को हेरौँ, भाइ स्कुल गयो, ऊ असल विद्यार्थी हो। भाइ भन्ने नाम रहेको छ भने भाइको सट्टामा ऊ भन्ने सर्वनाम आएको छ। अर्को हेरौँ, साथीहरू आए, उनीहरू हिजो गएका थिए। यहाँ सर्वनाम भनेको उनीहरू हो। अर्को रहेको छ, निर्मला एकदमै सिधा छिन्, उनी असाध्यै सहयोगी छिन्।
निर्मला भन्ने नामको सट्टामा उनी भन्ने सर्वनाम प्रयोग भएको छ। यस वाक्यमा सर्वनाम भनेको उनी रहेको छ। अर्को हेरौँ, परीक्षा नजिकै आयो, यो बुझेर साथीहरूले पढ्न थाले। परीक्षा भन्ने नाम रहेको छ भने सर्वनाम भनेको यो हो। विद्यार्थी भाइबहिनीहरू, यसरी उदाहरण गरिसकेपछि हामीले बुझ्न सक्छौँ कि नाम, पदावली र वाक्यको सट्टामा प्रयोग हुने शब्दहरू सर्वनाम हुन् भनेर। विद्यार्थी भाइबहिनीहरू, अहिलेसम्म हामीले नाम र सर्वनामको बारेमा कुरा गरेका थियौँ। अब विशेषण पदतिर जाउँ है त। विशेषण भनेको के हो भने नाम वा सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। नाम वा सर्वनाममा कति, कस्तो, कत्रो, कुन, कसको जस्ता प्रश्न गर्दा आउने उत्तरहरू नै विशेषण हुन्। अब विशेषण पद पहिचान गर्नका लागि यहाँ केही उदाहरणहरू रहेका छन्। जस्तै छोरी असल छे। छोरी कस्तो छे त? असल छे। कस्तो भन्ने यहाँ प्रश्न उत्तरको रूपमा आएको छ, असल। असल भनेको विशेषण रहेको छ। त्यस्तै अर्को हेरौँ, सानो बाइक आयो। के आयो त? कत्रो आयो त? सानो आयो। सानो भन्ने विशेषण रहेको छ। त्यस्तै अर्को हेरौँ, तराई क्षेत्रमा बाढीको निकै जोखिम रहेको छ। यहाँ क्षेत्रको कुरा आएको छ। कुन क्षेत्र, कुन भन्ने प्रश्न उत्तरको रूपमा आएको छ। कुन छ त यसमा? तराई। तराई भन्ने विशेषण रहेको छ। त्यस्तै अर्को हेरौँ, भूकम्पको क्षति धेरै घर परिवारमा परेको छ। भूकम्पको क्षति कति परेको छ त? धेरै, थोरै। यहाँ के रहेको छ? धेरै। धेरै भन्ने विशेषण रहेको छ। अर्को हेरौँ, हामीले आफ्नो काम आफै गर्नुपर्छ। हामीले कसको काम गर्नुपर्छ त? आफ्नो काम गर्नुपर्छ। यस वाक्यमा कसको भन्ने प्रश्न गरिएको छ। कसको भन्दाखेरि आफ्नो। आफ्नो भनेको विशेषण भयो। अर्को हेरौँ, एकपटक माथि हेर्नुहोस् त उदाहरणमा कस्तो, कत्रो, कुन, कति भन्ने प्रश्न आएको छ र त्यसै अनुसार हामीले विशेषण छुट्याउन सक्छौँ। अब अर्को पद रहेको छ क्रियापद। क्रियापद भनेको कुनै पनि कामको घटना, प्रक्रिया वा अवस्था बुझाउने पदलाई क्रियापद भनिन्छ। क्रियापदले कर्ताले गरेको काम, घटेको घटना, परिस्थिति वा अवस्था विशेषलाई सङ्केत गर्दै वाक्यलाई टुङ्ग्याउँछ। जस्तै पढ्यो, गर्छन्, खेल्दैछन्, बसेका छन्, गएछ, पढ्थे आदि जस्ता शब्दहरू क्रियापदहरू हुन्। अब पढ्यो भन्ने शब्दले भइसकेको कार्यलाई जनाउँछ भने खेल्दैछन् शब्दले वर्तमान अवस्था, कुनै कार्य भइरहेको अवस्थालाई जनाउँछ। हो, यस्तो शब्द कुनै वाक्यमा प्रयोगमा आएका छन् भने त्यो नै क्रियापद हो भनेर हामीले बुझ्नुपर्छ। अब क्रियापद अन्तर्गत रहेका केही उदाहरणहरू हेरौँ। भाइ स्कुल जाँदैछ। यहाँ जाँदैछ भन्ने शब्दले कुनै पनि काम भइसकेको अवस्थालाई जनाउँछ भने यो नै क्रियापद हो। त्यसैले यस वाक्य अन्तर्गत क्रियापद भनेको जाँदैछ भन्ने शब्द हुन्छ। अर्को उदाहरण हेरौँ, नेपालले क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्यो। यहाँ क्रियापद भनेको गर्यो। अर्को हेरौँ, आमाले मलाई पैसा दिनुभयो। दिनुभयो कुनै पनि काम भइसकेको छ। हरि आज मामाघर जाँदैछ। भारी वर्षाले किसानलाई धेरै नोक्सान पुग्यो। यसरी कुनै काम भएको बुझाउने र वाक्य समाप्त भएको बुझाउने शब्दलाई क्रियापद भनिन्छ। अब क्रिया विशेषण पदतिर जाउँ है त। क्रिया विशेषण भनेको समय, स्थान, कामको तरिका तथा कारण बुझाउने शब्दलाई क्रिया विशेषण भनिन्छ। यसलाई क्रियायोगी पनि भनिन्छ। क्रियासित कहाँ, कसरी, किन, कहिले, कति जस्ता प्रश्न गर्दा उत्तरका रूपमा आउने शब्द नै क्रियायोगी अथवा क्रिया विशेषण हो। अर्थात् क्रियाको विशेषता वा परिवेश जनाउने पदलाई क्रियायोगी भनिन्छ। यस अन्तर्गत आउने केही उदाहरणहरू हेरौँ। बहिनी मुसुक्क हाँस्छे। बहिनी कसरी हाँस्छे त? मुसुक्क हाँस्छे। मुसुक्क भनेको यहाँ क्रिया विशेषण रहेको छ। अब यस वाक्य अन्तर्गत क्रिया विशेषण के हुन्छ भने यहाँ क्रियापद भनेको हाँस्छे। हाँस्छे क्रियासँग कसरी भन्ने प्रश्न जोडिएको छ। अब एकपटक माथिको वाक्य हेर्नुहोस् त। बहिनी मुसुक्क हाँस्छे। हाँस्छे क्रियापद हो र क्रियासँग कसरी भन्ने प्रश्नको रूपमा उत्तर मुसुक्क आएको छ। त्यही भएर यहाँ मुसुक्क क्रिया विशेषण हो। फेरि एकपटक राम्रोसँग बुझ्नुहोस्। क्रियासित कहाँ, कसरी, किन, कहिले, कति जस्ता प्रश्न गर्दा उत्तरका रूपमा आउने शब्द नै क्रियायोगी अथवा क्रिया विशेषण हो। अब अर्को उदाहरण हेरौँ। मामा विदेश जानुभयो। मामा कहाँ जानुभयो त?
विदेश जानुभयो। यसरी क्रियापदको अगाडि कहाँ भन्ने प्रश्न गर्दा विदेश उत्तरको रूपमा आउने भएकाले यहाँ क्रिया विशेषण हुन्छ विदेश भन्ने शब्द। यसरी क्रियासित कहाँ, कसरी, किन, कहिले, कति जस्ता प्रश्न गर्दा उत्तरका रूपमा आउने शब्द नै क्रियायोगी हो। अब अर्को पद हेरौँ, नामयोगी। नामयोगी भनेको नामिक शब्द अर्थात् नाम, सर्वनाम, विशेषणका पछाडि प्राय जोडिएर प्रयोग गरिने शब्दहरूका बीचमा सम्बन्ध जोड्ने पदलाई नामयोगी भनिन्छ। जस्तै कस्तो कस्तो प्रायहरूले शब्दहरू जोड्ने गर्छन् भने अघि, पछि, तल, माथि, भित्र, बाहिर, अनुसार, बमोजिम, सम्म, पर्यन्त, तिर, तर्फ यस्ता विभिन्न शब्दहरू भनेको नामयोगी शब्द हुन्। अब नामयोगी पद पहिचानका लागि केही उदाहरणहरू हेरौँ। टेबुल माथि पानी राख। यहाँ नामसँग माथि भन्ने प्राय जोडिएको छ, त्यसैले यहाँ नामयोगी भनेको माथि हुन्छ। अर्को हेरौँ, साथीहरू घर बाहिर आएका छन्। यस वाक्य अन्तर्गत के नामयोगी रहेको छ भने बाहिर भन्ने नामयोगी हुन्छ। अर्को हेरौँ, दराजभित्र कपडा राख। दराजभित्र कपडा राख, भित्र भन्ने नामयोगी रहेको छ। मसँग खाजा छ, यहाँ नामयोगी भनेको सँग हुन्छ। अर्को हेरौँ, सबै नागरिकले सरकारले भने बमोजिमको नियम पालना गर्नुपर्छ। यस वाक्य अन्तर्गत नामयोगी भनेको बमोजिम हुन्छ। अर्को हेरौँ, आमाले भने अनुसार भाइलाई मिठाई दिनुभयो। यहाँ नामयोगी भनेको अनुसार हो। विद्यार्थी भाइ बहिनीहरू, यदि नाम, सर्वनाम वा विशेषणको पछाडि जोडिएर एउटै डिकामा आउने शब्द भनेकै नामयोगी हुन्। जस्तै अघि पनि मैले माथि भनिसकेँ, अघि, पछि, तल आदि यस्ता शब्दहरू भनेका नाम, सर्वनाम, विशेषणसँग जोडिएर आएका छन् भने ती नै नामयोगी हुन् भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै अब अर्को पद रहेको छ संयोजक। संयोजक भनेको दुई वा सोभन्दा बढी पद, पदावली र उपवाक्यलाई जोड्न प्रयोग गरिने अव्यय शब्दलाई संयोजक भनिन्छ। जस्तै संयोजक अन्तर्गत प्रयोग हुने शब्द भनेको जब, तब, भनी, किनभने, पनि, नत्र, र, वा, तर आदि संयोजक हुन्। संयोजक पद पहिचानको लागि केही उदाहरणहरू रहेको छ, त्यो हेरौँ है त। जस्तै नेपालले क्रिकेट खेलमा जब जित्छ मन खुसी हुन्छ। यस वाक्य अन्तर्गत कुन शब्दले वाक्य जोड्ने काम गरेको छ भने जब शब्दले। नेपालले क्रिकेट खेलमा त्यसपछि जित्छ मन खुसी हुन्छ, यी दुईवटा उपवाक्यलाई जोड्ने काम गरेको छ जब शब्दले। त्यसैले यहाँ संयोजक भनेको जब हुन्छ। अब अर्को वाक्य हेरौँ, मेहनत गरेर पढ नत्र फेल भइन्छ। यहाँ संयोजक भनेको नत्र शब्दले दुईवटा उपवाक्यलाई जोड्ने काम गरेको छ र एउटा वाक्य बनेको छ। त्यस्तै अर्को भनेको तिमी र म घुम्न जाउँ, र भन्ने शब्दले तिमी र त्यसपछि म घुम्न जाउँलाई जोडेर यसरी संयोजक बनेको छ। अब अर्को हेरौँ, भाइ परीक्षामा पास हुन्छ भन्ने कसैलाई विश्वास लागेको थिएन। हरि राति ढिला घर आयो अनि सरासर आफ्नो कोठामा गयो। यहाँ संयोजक भनेको अनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, माथि दिएको उदाहरणबाट प्रष्ट हुनुभयो होला संयोजक भनेको के हो, संयोजक हामीले कसरी पत्ता लगाउन सकिन्छ भनेर। यदि अझै पनि बुझ्न कठिनाइ भइरहेको छ भने जस्तै संयोजक भनेको फेरि पनि मैले बुझाउन चाहे, यदि दुई वा सोभन्दा बढी पद, पदावली र उपवाक्यलाई जोड्न प्रयोग गरिने अव्यय शब्दलाई संयोजक भनिन्छ। दुई शब्दलाई जोड्ने शब्द के हो भने अघि पनि मैले भनेको थिएँ, दुई शब्दलाई जोड्ने शब्द भनेको जब, तब, भनी, किनभने, पनि, नत्र, र, वा, तर, त्यसैले जस्ता शब्दहरू हुन्। यसरी हामीले यी शब्दहरू प्रयोग गरेर हामीले संयोजक पत्ता लगाउन सक्छौँ। अब अर्को पद रहेको छ विस्मयादिबोधक। विस्मयादिबोधक भनेको आकस्मिक रूपमा कुनै काम भयो वा घटना घट्यो भने व्यक्तिले प्रकट गर्ने हर्ष, खुसी, घृणा, आश्चर्य, दुःख, सुख, पीडा आदि मानसिक मनमा उत्पन्न हुने मानसिक संवेगलाई विस्मयादिबोधक भनिन्छ। जस्तै विस्मयादिबोधक अन्तर्गत प्रयोग हुने शब्द भनेको अहो, अरे, आम्मै, आहा, कठै, बिचरा, ऐया, स्याबास, वा, धत्तेरी, हत्तेरी, कसम, नाइ, अह आदि विस्मयादिबोधक शब्द हुन्। र विस्मयादिबोधक शब्दहरू वाक्यमा जहिले पनि चिन्हको साथमा प्रयोग भएका हुन्छन् र त्यसैले पदवर्ग अन्तर्गत पहिचान गर्नका लागि सबैभन्दा सजिलो पद यही रहेको छ। त्यसैले अझ थप बुझाइका लागि यहाँ केही उदाहरणहरू यसरी रहेका छन्। जस्तै आहा कति राम्रो अक्षर। यहाँ विस्मायादिबोधक भनेको के हो भने आहा, आहाको पछाडि विस्मायादिबोधक चिन्ह प्रयोग भएको छ। त्यसैले पनि हामीले सजिलै थाहा पाउन सक्छौँ यो नै विस्मायादिबोधक हो भनेर। अर्को हेरौँ, ओहो कति ठुलो घर। ओहो भन्ने यहाँ विस्मायादिबोधक रहेको छ। अर्को हेरौँ, ए मैले त आज गृह कार्य गर्न बिर्सेछु। यहाँ भनेको ए भनेको विस्मायादिबोधक। अर्को हेरौँ, धत त्यसरी पैसा चोर्नु हुँदैन। धत भन्ने शब्द विस्मायादिबोधक रहेको छ। अर्को हेरौँ, आत्था तातो भाँडाले हात पोल्यो। आत्था भन्ने विस्मायादिबोधक हुन्छ। यसरी मानसिक मनमा भएका खुसी, हर्ष, आश्चर्य, दुःख, पीडा उत्पन्न हुने सामाजिक संवेगलाई विस्मायादिबोधक भनिन्छ। र यो पद पहिचान गर्न धेरै गाह्रो छैन है त। अब अन्तिममा रहेको पद भनेको निपात। निपात भनेको के हो भने आफ्नो स्वतन्त्र रूपमा केही अर्थ नभएका तर वाक्यमा प्रयोग भएपछि अर्थलाई चमत्कारिक बनाउने पदहरूलाई निपात भनिन्छ। निपात अन्तर्गत प्रयोग भएका शब्द भनेको खै, पो, त, नि, नै, रे, र, सायद आदि यस्ता शब्दहरू भनेको निपात हुन्। अब केही उदाहरणहरू हेरौँ। मलाई त फेरि मामा घर जान मन लाग्यो। यस वाक्यमा निपात भनेको के हो भने त। त भन्ने अघि हामीले माथि पढिसक्यौँ। यदि कुनै पनि वाक्यमा त भनेर आउँछ भने त्यो नै निपात हो। अब अर्को हेरौँ, अर्को हप्तासम्म मलाई पैसा फिर्ता गर है। है भन्ने यहाँ निपात रहेको छ। खै भाइ कहिले घर आउने हो? यस वाक्यमा निपात भनेको के हो भने खै। अर्को हेरौँ, तिम्रो बानी पो राम्रो छ। पो भन्ने शब्द निपात रहेको छ। अर्को हेरौँ, भोलि गुरुले कक्षामा सोध्नुहुन्छ रे। रे भन्ने निपात रहेको छ। अर्को हेरौँ, सायद म फर्कँदैन होला। सायद भन्ने निपात रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, निपात पद पहिचान गर्दा यदि त्यस्तो शब्दको आफ्नो स्वतन्त्र अर्थ नभएको तर वाक्यमा प्रयोग भइसकेपछि वाक्यलाई पूर्ण बनाउँछ भने त्यस्ता शब्दहरू भनेको निपात हो। जस्तै खै, पो, त, नि, नै यस्ता शब्दहरूको कुनै पनि अर्थ छैन, तर यस्ता शब्द वाक्यमा प्रयोग भइसकेपछि वाक्यलाई पूर्णता अर्थ दिने काम गर्छन् भने त्यो नै निपात हो भनेर हामीले बुझ्नुपर्छ है त। विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले अहिलेसम्म के बुझ्यौँ भने पदवर्गको पहिचान कसरी गर्ने भनेर जान्यौँ र यति भइसकेपछि अब यसबाट सोधिने प्रश्न परीक्षामा हामीले गर्न सक्नुपर्छ। र परीक्षामा कसरी प्रश्न सोध्छ भने जस्तै रेखाङ्कित गरिएका शब्दहरूको पहिचान छुट्याउनुहोस् भनेर यसरी प्रश्न गरिएको हुन्छ। र यस अन्तर्गत यस्तै प्रकारको नमुना तपाईहरूको परीक्षामा आउनेछ। जस्तै नमुना हेरौँ, जिन्दगीमा पीर बाहेक सुख कहाँ देख्न पाउँछु र सहारा, सुरक्षा र माया गुमाएकी मान्छेको अनुहार कसरी उज्यालिन सक्छ र छोराछोरी साना छन्, आफै सोच्नुहोस्, यत्रो लामो जिन्दगी लिएर म कसरी बाँच्छु? यी विषय सोच्दा मलाई पत्यार लाग्छ, सुस्केर हाल्दै मैले भने। यसरी परीक्षामा प्रश्न गरिएको हुन्छ र त्यहाँ भएका केही शब्दहरूलाई रेखाङ्कन गरिएको हुन्छ। परीक्षाको ढाँचा अनुसार यस प्रश्नमा जम्मा 6वटा शब्दहरू रेखाङ्कन गरिएको छ र यी शब्दहरू कुन वर्ग अन्तर्गत पर्छन् भनेर हामीले छुटाउन सक्नुपर्छ है त। जस्तै रेखाङ्कन गरिएका शब्द छन् बाहेक, र, गुमाएकी, छन्, आफैले, मैले। यी शब्द भनेको प्रश्नमा रेखाङ्कन गरिएको शब्द हो र तपाईहरूको परीक्षामा पनि यस्तै गरेर शब्दहरूमा रेखाङ्कन गरिएका हुन्छन्। र अब यी शब्द कुन वर्गमा पर्छन् भनेर हामीले छुट्याउनु पर्छ है त। जस्तै शब्दहरू हेरौँ, बाहेक। बाहेक भनेको के रहेछ त? नामयोगी। नामयोगी भनेको के हो त? अघि हामीले के पढेका थियौँ? नामयोगी भनेको नामिक शब्द अर्थात् नाम, सर्वनाम, विशेषणका पछाडि प्राय जोडिएर प्रयोग गरिने शब्दहरूका बीचमा सम्बन्ध जोड्ने शब्दलाई नामयोगी भनिन्छ। त्यसैले बाहेक भनेको नामयोगी रहेछ। अब अर्को शब्द रहेको छ र। र भनेको के हो भने संयोजक। संयोजक भनेको के हो भने दुई वा दुई भन्दा बढी पद अथवा उपवाक्यलाई जोड्न प्रयोग गरिने अव्यय शब्दलाई संयोजक भनिने रहेछ। त्यसैले यहाँ र शब्दले दुई वा दुई भन्दा बढी उपवाक्यलाई जोड्ने काम गरेको छ, त्यसैले र शब्द संयोजक भएको छ। अब अर्को शब्द हेरौँ, गुमाएकी। गुमाएकी भन्ने शब्दको शब्दवर्ग भनेको विशेषण हुन्छ। त्यस्तै अर्को शब्द रहेको छ छन्। छन् भन्नाले क्रिया। छन् भनेको के रहेछ? क्रियापद। जिन्दगी नाम, मैले सर्वनाम।
मैले भन्ने शब्द सर्वनाम वर्गमा पर्दो रहेछ। यसरी हामीले रेखाङ्कन गरिएको शब्दहरूको शब्दवर्ग छुट्याउन सक्छौँ। अब यस्तै प्रकारका प्रश्नहरूको अभ्यास तपाईँ आफैले बारम्बार गर्नुभयो भने परीक्षामा धेरै नै सहज हुनेछ भन्दै यहाँ केही प्रश्नहरू रहेका छन्। यो तपाईँ आफैले प्रयास गर्नुहोला र उत्तर तपाईहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सही गलत के हुनेछ त्यसको जवाफ मैले दिनेछु। आशा छ आजको यो भिडियो यहाँहरूको लागि एकदमै लाभदायक भयो भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।